हल्ला त मजा नै हुन्छ हैन, त्यो हल्ला हैन अर्कै हल्लामा जाउँ हैन, हुन्न र? Good morning Malacca. ताली चाहिँ जानु पर्यो क्या है। Good morning Malacca. DXN number 1, DXN number 1, DXN number 1। वाह, तपाईहरुको ताली छ नि एकदमै फास्ट भयो, मेक्सिकोलाई जित्ने भयो के। 1 2 1 2 3 1 2 3 4 1 2 गर्नुपर्ने, तपाईहरु एकैचोटि 5 मा जानुभयो। भेरी फास्टर रह गए आप लोग, मेक्सिको से ज्यादा फास्टर ले गया, उससे ज्यादा अच्छा तो कुछ नहीं होता, हो कि होइन भन्नुहोस् त? फेरि पनि ह्याप्पी गुड मर्निङ DXN। सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ? DXN गरिराख्नु भएको छ? कसरी गर्नुहुन्छ DXN? Coffee पिएर। वाह, फ्यान्टास्टिक, एकचोटि जोरदारले सम्मान। र सम्पूर्ण अझ यहाँ पाल्नुभएका हाम्रो ग्रेट ग्रेट लिडर सरहरू, डबल डायमन्ड सर, दुईजना डबल डायमन्ड सर छ, उहाँहरू दुईजनालाई एकैचोटि बजाइदिनु। र एकदमै लिडर सरहरू, एकदमै ग्रेट ग्रेट लिडर सरहरू हुनुहुन्छ, सबैजनालाई एकचोटि जोरदारले सम्मान गरिदिनुहोस्। र हाम्रो यस महललाई र धेरै असम्भव कुराहरूलाई सम्भव हुने एउटा सिस्टम बनाइदिनु भएको हाम्रो दातो डाक्टर लिम स्याउजिनलाई सबैजनाले जोरदारले सम्मान गरिदिनुहोस्। And one thing I would like to say is that को कसको क्यामेरा छ, जति फुल लगाए पनि हुन्छ मलाई चाहिँ है। मेरो आँखा यति तेज भइसकेको छ कि स्पिरुलिना खाँदा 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 सायद आकाशमा उड्ने चिलको पनि त्यति तेज हुँदैन होला, मेरो आँखा यस्तो तेज भइसकेको छ। सो तपाईँहरूको क्यामेराको पावर जति लगाए पनि नो प्रब्लम है, डिग्री पढ्ने मान्छे सामने परे पनि नो प्रब्लम होइन, पढ्दै नपढेको मान्छे आए पनि झन् बराबर होइन, सबैजना सबैसँग मिल्ने, अब आलु चाहिँ नभनौँ होइन, तैपनि सबैजनासँग मिल्ने भएको हुनाले तपाईँहरू सुन्न मन लागे सुन्नुहोस् होइन, लेख्न मन लागे लेख्नुहोस्, खिच्न मन लागे खिच्नुहोस्, हेर्न मन लागे हेर्नुहोस्, हाँस्न मन लागे हेर्नुहोस्, हाँस्नुहोस्। बट एउटा काम चाहिँ गरिदिनुहोस्, DXN चाहिँ सिरियसली गरिदिनुहोस्। सिक्ने बेलामा सिरियसली सिक्नुहोस्, बुझ्ने बेलामा सिरियसली बुझ्नुहोस्, गर्ने बेलामा सिरियसली गर्नुहोस् होइन। त खुट्टा गोयाङ गोयाङ गर्ने त समय छँदैछ हामीसँग होइन। डाक्टर लिम स्याउजिनले एउटा म्यासेज पठाउनु भएको छ तपाईँ हाम्रो लागि। के म्यासेज त भन्नुहुन्छ भने, you must work even you want to work with the smart or with the hard working, you must work 12 months a year. एक वर्षमा कति महिना हुन्छ? कसैको 13 छ भने हात उठाउनुहोस् है, 12 महिना हुन्छ। You must work very hard or very smart 12 months. In 12 months you will enjoy only the 5 day, only the 5 day. Doctor Lim स्याउजिनले भन्नुभएको छ यदि तपाईँ सफलता हुनुहुन्छ भने उहाँ चाहिँ एउटा एकदमै सक्सेस व्यक्ति हुनुहुन्छ। Yes or no my friends? कतिजनाले चिन्नुहुन्छ दातो डाक्टर लिम स्याउजिनलाई? त्यसो भए सबैलाई एकचोटि जोरदारले सम्मान गर्नुहोस्। दातो डाक्टर लिम स्याउजिनलाई तपाईँहरू सबैले जान्नुहुन्छ, चिन्नुहुन्छ। कसरी चिन्नुभयो? When I ask you guys who will know the Dato Dr. Lim Siow Jin, everybody raise your hand. But how you know the Dato Dr. Lim Siow Jin? कसरी चिन्नुभयो तपाईँले दातो डाक्टर लिम स्याउजिनलाई? यदि दातो डाक्टर लिम स्याउजिनको भिजन र मिसनलाई तपाईँको दिमागमा घुसार्नुहुन्न भने कसरी तपाईँले दातो डाक्टर लिम स्याउजिनलाई जित्नुभयो? एउटा फोटो हेरेर, एउटा कफी हेरेर, डिएक्सनको नाम सुनेर? No, you have to understand the why people, everybody, 190 countries people, more than 7 million people believe him and knows the him. Why? We have to understand this. You know, अलिकति बियर कि तामाङले पनि बोल्दा बोल्दै अलिकति इमोसनल आउँछ होइन, यही इमोसनलले मलाई क्राउन बनायो है। त्यस कारणले कहिलेकाहीँ इङ्ग्लिस नबोलौँ भन्छ, फेरि ब्रोकन इङ्ग्लिस अगाडि परिहाल्छ नि। यही त समस्या होइन र है।
अनि इङ्ग्लिस जान्नेहरूले त बुझ्नु भएन होला, होइन? नजान्नेले त 100% बुझ्यो होला, होइन? मेरो इङ्ग्लिस त्यस्तो इङ्ग्लिस भन्दा स्पेसल हो फेरि, होइन? स्पेसल इङ्ग्लिस हो। सो आदरणीय मित्रहरू, in this world nothing is a impossible. Doctor Lim स्याउजिङको जुनै पनि भिडियो हेर्नुहोस्, उहाँले मैले भनेको जस्तै वर्ड लगाएर बोल्नु भएको छैन, तर उहाँले जसरी बोले पनि in this world nothing is a impossible, केही पनि असम्भव भनेको केही पनि छैन my friends. भर्खरै हाम्रो एसएसडी सरले भनिसक्नुभयो, रामबहादुर तामाङ यस्तो उस्तो भनेर भएको भन्दा पनि अलिक माथि नै राखिदिनु भयो। अघि एकछिन त मेरो खुट्टा माथि नै उचालिसक्यो। उहाँलाई धेरै धेरै धन्यवाद, एकचोटि जोरदारले सरलाई। यस, एक्चुली म पनि कसैको मोटिभेसनबाट, कसैको एउटा शब्दबाट मोटिभेट भएको मान्छे हो। उहाँले मेरो चर्चा पनि गर्नुभयो, होटलको मालिक हो, जडियाले मात्रै चिन्यो भने म पनि जडिया थिएँ त, अब जडियाले नचिने कसले चिन्ने, होइन? म यति रक्सी खान्थेँ कि तपाईँको बिहानदेखि बेलुकासम्म छ नि नेभर स्टप। त्यति साह्रो रक्सी खाँदा जस्तै फेरि रक्सीलाई रोकिसकेपछि डिएक्सन फेरि त्यसरी नै हो, फेरि नन स्टप। मान्छेले पागल भनेको छ, यो बिग्रियो भनेको छ, यसको दिमाग खराब भयो भनेको छ, I don't care. हेर्नुहोस् है, डिएक्सन जसरी जाँड खाएको थियो त्यसरी नै रक्सीलाई छोडेपछि डिएक्सन पनि त्यसरी गर्न थाल्यो। त्यस कारणले आदरणीय मित्रहरू, सबैजनाले हाम्रो लिडरहरूले धेरै ज्ञान गुणको कुराहरू सिकाएको छ हजुरहरूलाई। हाम्रो टेक्सरले, डबल डायमन्ड टेक्सरले के सिकायो हजुरहरूलाई? पैसा कैसा कमाना है, पैसा कैसे आता है, यस or no my friends? अलि जोडले भन्नुहोस्, yes or no? Very good. Wow, power छ है, this is the power of मुलाकात, होइन? अनि अलिअलि डबल डायमन्ड जस्तो सरहरूको पावर मिसाउँदा त होइन बम नै फाट्छ। बम चाहिँ फाटोस् तर हिरोसिमाको जस्तो चाहिँ नहोस्। कमसेकम बमै फाटे पनि दुबा चाहिँ उम्रिनुपर्छ डिएक्सनमा। हिरोसिमामा त ध्वस्तै रे के, आजसम्मै दुबा उम्रे छैन रे लो अब, होइन? तर हाम्रो बम चाहिँ त्यस्तो होइन। आदरणीय मित्रहरू, who want to be a success, I am also going to be fight with the success. I love my success. Without DXN, like we people cannot become a success in the life. यो संसारमा DXN को भन्दा अर्को क्षेत्रमा तपाईँ हामी व्यक्ति, अरू व्यक्तिहरू हुन सक्ला, एडुकेसन भएका, पैसा भएका, सम्पत्ति भएका, होइन, देश विदेश घुमेका, विभिन्न किसिमको ट्रेनिङ गरेका व्यक्तिहरू, ती व्यक्तिहरू सफलता होला। तर तपाईँ हामी जस्तो व्यक्तिहरू पानी भर्नको लागि प्वाल परेको घाइटो लिएर हिँड्ने व्यक्तिहरूको लागि नेभर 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 सपना नदेख्दा पनि हुन्छ। हेर्नुहोस् है, पानी भर्न जाँदाखेरि घाइटोमा प्वाल छ, त्यो पानी भरिन्छ सरहरू? कहिले भरिन्छ? तपाईँले सोध्यो होला एउटा प्वालबाट कति नै जाला र, म त यार 1000-1500 रिङ्गेट कमाउँछु भन्नु होला, होइन? तपाईँको 1000-1500 रिङ्गेट 30 दिनमा एकचोटि मात्रै आउँछ, तर त्यो प्वालबाट कतिचोटि झर्छ, कतिचोटि झर्छ तपाईँलाई नै थाहा छैन। त्यस कारणले म धेरै साथीहरूलाई भेटघाट गर्छु, एक दिनमा कम्ती पनि 50 जना व्यक्तिसँग भेट्छु। हरेक व्यक्तिको समस्या एउटा मात्रै हो, सेलरी नआउँदासम्म सर पैसा छैन, सेलरी आएपछि बनाउला, पैसा आइसकेपछि रुनै खोज्छ, यहाँ पनि पुगेन त्यहाँ पनि पुगेन, यता गर्दा उता गर्दा सेलरी नपुगेर टेन्सन, त्यो नआउँदा भन्दा आउँदाखेरि बढी टेन्सन। हरेक व्यक्तिको एउटै समस्या छ। त्यही समस्यालाई समाधान गर्नको निमित्त तपाईँ हामीसँग आजको दिनमा एउटा ठुलो अपर्च्युनिटी छ my friends. म पनि त्यही व्यक्ति थिएँ, त्यही ठाउँमा थिएँ म पनि आदरणीय मित्रहरू, र आज अधिकांश सरहरू त्यही ठाउँमा हुनुहुन्छ। अझै पनि मेरो पनि त्यो भाँडो भरिएको छैन र त्यो प्वालहरू पुरिसकेको छैन। त्यो भाँडालाई हामीले भर्नको निमित्त एकदमै गाह्रो हुन्छ मित्रहरू। But we have to always keep on go, keep on go, keep on go. तपाईँ गर्दै जाने, गर्दै जाने, जबसम्म त्यो प्वाल मेटिँदैन तबसम्म गर्दै जाने। कहिलेसम्म गर्दै जाने? कहिलेसम्म सरहरू? जहिलेसम्म त्यो समाधान हुँदैन तबसम्म गर्ने। एउटा ह्यान्डसम छोरा जन्माउनु भएको छ, बिहा गर्नको लागि एउटा ब्युटिफुल केटी त चाहियो, चाहिन्छ चाहिँदैन?
चाहिन्छ।
कि दाँदै नभएको ल्याउने?
चाहिन्छ।
सबै मिलेकै ल्याउनु पर्यो नि, होइन?
यस।
अब कहिलेसम्म खोज्ने त त्यो केटी? त्यो ह्यान्डसम केटालाई यहाँ आउनु त सर, एमसी सर निकै ह्यान्डसम छ नि, होइन? उहाँलाई एकचोटि जोड ताल दिनुहोस्। यसो ह्यान्डसम केटालाई ब्युटिफुल केटी नै चाहियो नि। यताउता एउटा खुट्टा नभएको अथवा एउटा कान नभएको, एउटा आँखा गरबो गरेको त भएन नि त। सब अच्छे से देखने वाला चाहिए ना, ये सुनो। कब तक ढूंढेंगे आप? उहाँको लागि केटी पाउनलाई कहिलेसम्म रोज्नुहुन्छ? हेर्न त उहाँले पो बोल्नु पर्ने भइरहेको छ। जोरदारले सम्मान गरौँ। नपाउँदासम्म त उहाँ कन्या पुरा नै रहोस्, होइन? बिहा नै नहोस् उहाँको नपाउँदासम्म त, हो कि होइन भन्नुहोस् त? पाइसकेपछि त बिहा गर्ने हो नि, होइन?
यस।
कहिलेसम्म खोज्नुहुन्छ उहाँले?
नपाउनु।
जबसम्म उहाँलाई मिल्ने एउटा जीवनसाथी पाउँदैन तबसम्म खोज्ने हो। अरे यार, मलेसियामा ढुट्नु परोस् कि इन्डियामा ढुट्नु परोस् कि नेपालमा ढुट्नु परोस् कि हजुरको घर कता, महेन्द्रनगरतिर घुम्नु परोस् कि झापातिर जानु परोस् कि यार, जब तक नहीं मिलेगा तब तक ढुँड्नै परेगा। Yes or no my friends? DXN यस्तै हो my friends. जबसम्म तपाईँको सफलता हुन्न तबसम्म किप अन गोइङ। कसले रोक्दो रहेछ हेरौँ। Yes or no my friends? जसले पनि कसैले पनि रोक्न सक्दैन डिएक्सनमा सफलता हुनको निमित्त, हो कि होइन भन्नुहोस् त? 17 साल अगाडिबाट नेपालीले डिएक्सन गरिरहेको छ, 18 सालबाट अगाडिबाट नेपालीले डिएक्सन गरिराख्नु भएको छ। But when people doing the DXN, when people get the DXN, they think like a football, kick there and kick here, volleyball जस्तो के माथिबाट दबाएको पनि छ, तलबाट पनि छ, हो कि होइन भन्नुहोस् त?
यस।
1,75,000 जना भन्दा बढी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू डिएक्सन क्षेत्रमा घुसिसकेको प्रमाणित छ। तर how many people are success? How many people are success? कतिजना मान्छे सफलता भयो सरहरू? जवाब दिनुहोस् त सबैजनाले सक्नुहुन्छ।
मालुम नहीं।
कतिजना मान्छेहरू सफलता भए? जो व्यक्तिले त्यो नयाँ केटी खोजेको जस्तै जबसम्म मिल्दैन तबसम्म गर्ने व्यक्तिहरू मात्रै सफलता छ, हो कि होइन भन्नुहोस् त?
Yes.
ए नराम्रो भयो भोलि फाल्दैन भने एउटा बिहा गर्यो, चला गया। Yes or no my friends?
Yes.
अर्कोचोटि फेरि लेकर आया, वो भी चला गया, कब तक चलेगा आएगा? हो कि होइन भन्नुहोस् त?
Yes.
Cannot success. A lot of marketing over here. अघि हाम्रो डबल सरले भनिसक्नुभयो कि कति हजार किसिमको मल्टिलेभल मार्केटिङहरू छ यहाँनिर, डाइरेक्ट सेलिङहरू छ, कम्पनी हरेक व्यक्तिले कम्पनी बनाएको छ। जसले आएर नि इतना पैसा लगाऊ उतना आएगा बोलेको त चला गया, हो कि होइन भन्नुहोस् त? तपाईँहरूले कतिजनाले अमिताभ बच्चनलाई चिन्नुहुन्छ? किन चिन्यो अमिताभ बच्चनलाई? कसरी चिन्यो?
को भन्छ?
क्योंकि उसका एक्सन बहुत अच्छा है, देखने में वो धेरै अग्लो अग्लो छ, होइन?
यस। हाँ।
अब उसले एक्टिङ गर्यो भने दुनियाँलाई हँसाइदिन्छ, दुनियाँको दिमाग त्यहाँ लगाइदिन्छ। Yes or no my friends?
Yes.
त्यसकारण तपाईँले अमिताभ बच्चनलाई चिन्नुभयो। समस्या कुनै सिस्टमको होइन, कुनै कम्पनीको होइन, समस्या भनेको मानवको बानी हो। अमिताभ बच्चनको देखा तो मैं अमिताभ बच्चन जैसा बन जाऊंगा, शाहरुख खान को देखा तो शाहरुख खान जैसा बन जाएगा, हो कि होइन भन्नुहोस् त? अब दिदीबहिनीहरूले रेखा थापाले ढिस्याङ ढिस्याङ गरेको छ, हामी पनि त्यसो गरौँ भने बोयफ्रेन्डको कुनैको नाकै भाँचिदिने, हो कि होइन भन्नुहोस् त?
Yes.
न त अमिताभ बच्चन बन्न न त शाहरुख खान बन्न सकिन्छ। त्यत्तिकै त्यो उहाँहरूको नाटक हेरी हेरी जिन्दगी खोक्रो हुन्छ। Yes or no my friends? DXN पनि एक्ज्याक्टली त्यही भइरहेको छ। मित्रहरू डिएक्सन गर्न चाहन्छ, रामबहादुर तामाङलाई देख्यो म पनि क्राउन डायमन्ड बन्छु भनेर 2 दिन उफ्रिन्छ। त्यहाँबाट पछि अर्को साथीले भेटायो भने ओ त्यतातिर जानुहुन्न, इधर उसमें त थोड़ा सा दाल काला है, इधर दाल थोड़ा सफेद है, आजा भाइ, चला गया। उहाँ बोलाउँदा नि गयो, उहाँ बोलाउँदा नि गयो, क्या हुआ? जिरोको जिरो। तर डिएक्सन एमएलएममा के भनेको छ भने keep on go, don't care people say what,
Yes.
keep on go.
जेसुकै भनोस्, मानव जातिलाई चाहिने भनेको एउटै कुरा मात्रै हो जो डिएक्सएन कम्पनीले मिसन र भिजन बनाएर आएको छ, स्वास्थ्य, समृद्धि अनि खुसी। तपाईँ जुन संसारमा जुन गङ्गामा हाम फाले नि फाल्नुहोस्, जुन पहाडमा चढे नि चढ्नुहोस्, जस्तो सुकै प्लेनमा चढे नि चढ्नुहोस्, जस्तो सुकै किराममा सुते पनि सुत्नुहोस् अथवा जङ्गलमा सुते पनि सुत्नुहोस्, मान्छेलाई चाहिने भनेको त्यही हो। तपाईँ जङ्गलमा गएर सुत्नुहोस्, you have to protest with the animals and with the mosquitoes. Yes or no my friends? Because you want to sleep well. किनभने तपाईँ सुत्न राम्रोसँग सुत्न चाहनुहुन्छ। Yes or no my friends? 2010 जनवरीको 17 तारिक जब म डिएक्सएनको सेमिनारमा मेरो स्पोन्सरले झुकाएर लिएर गएर मलाई यस्तै ठाउँमा बसालेको थियो, त्यो दिनमा म अटोमेटिकली स्टार एजेन्ट भइसकेको थियो। I don't know about DXN. DXN भनेको के हो मलाई थाहै छैन। मेरो स्पोन्सरले सपिङ जाने भनेर लिएर गएको मलाई, तर मुझे सपिङ गर्ने के लिए अंदर में बैठा दिया, क्योंकि मैं मानता नहीं था। उहाँले आइडिया लगाउनु भयो हैन। मेरो आफ्नो स्वयं आफ्नै दाजु हुनुहुन्छ एक्जिक्युटिभ गोल्ड डायमन्ड, उहाँलाई एकचोटि जोरदारले सम्मान। यदि उहाँले त्यो दिनमा झुटो सपिङ नगराएको भए आज म यहाँ नउभिने, सायद आजसम्म ऊपर चला गया होगा, क्योंकि मैं खाता बहुत अच्छा चीज खाता था ना, पीता भी बहुत अच्छा पीता था, करता और ज्यादा अच्छा करता था, दुनिया को मारता था। अघि हाम्रो एसएसपी सरले भन्नुभयो दादा पनि हो म त्यतिखेर है, मैले कुट्न सकेको होइन, ब्ल्याक बेल्ट छैन, मेरो छालाको पेट छ, तर कुट्थेँ मान्छेलाई। किन कुट्थेँ भने मेरे पास पैसा था इसलिए मैं मार सकता था आदमी को। मेरे साथ यस्ता ताकत नहीं था आदमी को मारने के लिए, लेकिन मेरे ताकत पैसे दिया था। ऐसा चीज आज मैं मारूंगा, कल दूसरा आदमी मेरे को मारेगा। मैं 100 आदमी को अकेले ही मारा हूं, लेकिन 100 आदमी एक एक मारेगा, मैं नहीं उठेगा। ऐसा न, ऐसा जग्गाबाट म जन्मेर आएको मान्छे हो र आजको दिनमा स्वास्थ्य, समृद्धि र खुसीले यो तिनवटा कुराले मलाई एकदमै ठाउँमा पुर्याएको छ। आदरणीय मित्रहरू, मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई कस्तो कुरा चाहिन्छ I don't know, but I need health, wealth and happiness. This is the more important, most most important in our life. Yes or no my friends? त्यस कारणले हरेक व्यक्तिले, हरेक लिडरले लिडरसिप गरोस् या सेमिनार गरोस् या मोटिभेट्स गरोस्, मोटिभेसन गरोस्, तपाईँको दिमागमा राख्नुहोस् कुरा। यदि तपाईँलाई सफलता बन्न चाहनुहुन्छ भने, यदि केही गर्न चाहनुहुन्छ भने, कसैले केही गरेर हुनेवाला केही पनि छैन। Put in your mind and do just like a success. सफलता मात्रै गर्नुहोस्। कतिजना डायमन्ड बन्न चाहनुहुन्छ हात उठाउनुहोस् त। देखो, तपाईँ हामी समुद्रमा छौँ, तपाईँ हामी समुद्रभित्र छौँ, बट तपाईँ पानी भर्न के लिएर आउनुभएको छ? चमच लिएर आउनुभएको छ। यस फ्रेन्ड्स, चमच लिएर आउनुभएको छ। कितना पानी आएगा चमच में? Yes or no my friends? Diamond होइन, क्राउन एम्बेसडर बन्न चाहन्छु भने पो गाग्री लिएर गएको हुन्छ, एक महिनालाई खाना पुग्छ त्यो पानी। Yes or no my friends? मुटुलाई अलि ठुलो बनाउनुहोस्। म मान्छे सानो छु तर मेरो मुटु एकदमै ठुलो छ। 20 वर्ष इलिगल त्यतै बस्न सक्दैन। मलेसियामा 20 वर्ष इलिगल बस्दाखेरि एकचोटि डन्ठेले छोएको पनि छैन मलाई। मेरो लागि वो डन्ठे नहीं है, मेरो लागि वो मामा है, मामा श्री। बेला मलाई भेट्दा होइन सलाम कर देता हूँ, दर्शन है मामा बोल देता हूँ, क्या है भाई, मैंने कुछ नहीं किया, उसने भी कुछ नहीं कर सकता। Yes or no my friends? त्यस कारणले 20 वर्षसम्म राम्रो काम गर्यो, राम्रैसँग बस्यो, कसैले केही पनि गरेन। तर मेरो एकदमै प्यारो प्यारो साथीहरू 3 महिनामा मामा घर होइन, अनि 6 महिनापछि आफ्नो घर, फेरि आफ्नो घरबाट फेरि दोस्रोको घर होइन, ऐसे करते करते बुढे हो गया साला लोग। हेर्नुहोस्, जब जतिखेर मैले डिएक्सन व्यवहार गरेको थियो, आदरणीय मित्रहरू राम्रोसँग सुन्नु होला, मान्छेको जीवन यसरी परिवर्तन हुन्छ। Nothing is impossible. Doctor Lim स्याउजिनको यो शब्द सुन्नुहोस्, नथिङ is impossible है, nothing is impossible, you can do it. जतिखेर म रेस्टुरेन्ट व्यवसाय गर्दै थिएँ, मैले हुन्डी गर्थेँ, झुन्डी गर्थेँ, म इलिगल थिएँ, इलिगल जेलमा पऱ्यो भने निकाल्थेँ, इलिगल थिएँ जेलमा इलिगल निकाल्थेँ। हेर्नुहोस् है, एभ्रिथिङ I do. मसँग पासपोर्ट थिएन, म नै जान्थेँ पुलिस स्टेसन मान्छे मिलाउन निकाल्न। Those are the things, everything with whatever you want to do, but that is no success.
जतिखेर त्यो त्यतिखेर सक्यो। डिएक्सनको जस्तो होइन, नथिङ is impossible. जब मैले रेस्टुरेन्टबाट छोडेँ, मैले रेस्टुरेन्ट चलाउने बेलामा चारवटा रेस्टुरेन्ट खोल्ने बेलामा मलाई रेस्टुरेन्ट व्यवसाय सङ्घ बनाउने भनेर मेरो मित्रहरू आउनुभयो र प्रत्येक रेस्टुरेन्ट प्रत्येक महिना 500 रिङ्गेट जम्मा गर्नुपर्छ सर सङ्घमा भन्यो कि के भन्यो, अब पढे लेखेको छैन होइन, के के कागज बनाएर लिएर आएर साइन गर्न लगायो प्रत्येक महिना 500 एउटा रेस्टुरेन्टको होइन। चारवटा रेस्टुरेन्टको कति भयो सर? 2000 रिङ्गेट प्रत्येक महिना जम्मा गरिदिन्थे। कति वर्षसम्म जम्मा गरे एक पैसा पनि फिर्ता भएन। तर ती व्यक्तिहरूले जति पनि मेरो पैसा खायो त्यति नै रेस्टुरेन्टहरूको पैसा खाएको छ। तर ती व्यक्तिहरू छ नि अहिले पनि सेक्युरिटी गार्ड भएर उभिएर बसिरहेको छ। सेक्युरिटी गार्ड हो त्यो साथीहरू। कतिचोटि त जेलमा नि पस्यो, अनि घरमा गएर फेरि आउने केमा त, अरे यार भाषा जानेको छ, मलेसियामा पैसा भयो भने सबै कुरा हुन्छ भन्दै फेरि फर्केर मलेसियामै आउने, दूसरा जग्गा नहीं जाएगा वो लोग, इधर ही मिलता है सुगर। Yes or no my friends? त्यस कारणले ती व्यक्तिहरू मसँग आउने व्यक्तिहरू अझै पनि सेक्युरिटी गार्डमा हुनुहुन्छ। उहाँहरूले सुने पनि नो प्रब्लम, मैले त भेट्यो भने सिधै भन्छु, सर के हो, एक बार हामी भी मारो। Yes or no my friend? सिधै भन्ने हो, हो कि भन्नुहोस् त। अनि उहाँहरूले भन्नुहुन्छ त चाहिँ ठुलो नभए है, त चाहिँ ठुलो नभए भने म ठुलो छैन तर तपाईँको गार्ड सेक्युरिटी गेटमा आएपछि त सलाम त दिनै परेगा। अरे यार सब लोग को देते हैं, मैं तो आपका दोस्त है ना, पहले था, पहले मैं आपका दोस्त था, अभी तो नहीं है, अभी मैं दोस्त दूसरों को दोस्त बना लेता हूँ। अगर आपको भी दोस्त बनना है तो छोड़ दो यार ये सब आधा। ये सब ना my friend, 6% start गराइदिने हो कि होइन my friend? उहाँहरूको अझै पनि मसँग 1993मा हामी मलेसिया छिर्दाखेरि हामी 70 जनाको ग्रुप छिरेको थियो। 70 जनाको ग्रुप छिर्दाखेरि I am the one of the person very smart, फुस्किएको म। हेर्नुहोस्, 70 जनामा 69 जना पक्रेको, म एउटा फुस्किएको जोरबारुको इमिग्रेसन अफिसबाट समात्ने बेलामा। हेर्नुहोस् है, जब सबै केटाहरूलाई बढाउन थाली म ब्याक भएँ, तिनीहरूलाई सबै भित्र लैसकेपछि बल्ल म निस्केँ। साथीहरू चाहिँ के गर्दो रहेछ, भेडा बाख्रा जस्तो हाम्रो नेपाली दाजुभाइहरू, एउटा साथीलाई समातेछ, सबैजना गएर हमारा दोष है भन्ने त, अनि दोस्त दोस्त त चला गया सब लोग भन्छ नि त हाम्रो साथीहरूले, साथीको लागि ज्यान दिन तयार छ अरे। छ कि छैन तपाईँहरू? धेरैजना छ साथीको लागि ज्यान दिन तयार, लेकिन आफ्नो सफलताको लागि कहिले पनि ज्यान दिँदैन, ज्यानलाई ब्याक गर्नुहुन्छ। त्यही त प्रब्लम छ हाम्रो। साथीको लागि ज्यान कहिले पनि नदिनुहोस् सरहरू। साथीले पैसा कमाएन रहेछ भने पिन्ज्याम कहिले पनि नदिनुहोस्। पिन्ज्याम गर्ने राजा त मै हो पहिला। फेरि धेरै मान्छेलाई जोगी बनाएको छु मैले। सिरा सप्तरीमा त म जानै हुन्न, जिउँदै जलाउँछ मलाई। सिरा सप्तरीमा कतिजना हुनुहुन्छ यहाँ हात उठाउनु त? अरे बापरे, यहीँबाट भागौँ क्या हो म। मैले जग्गाको नामको बदनाम गर्न खोजेको होइन, एक्चुली मैले डिएक्सएन गर्नुभन्दा रेस्टुरेन्ट व्यवसायमा यति सिरा सप्तरीको मान्छे कुटेको होइन मैले, किनभने उहाँहरूको भाषा एउटा मात्रै समस्या, कैल। अभी आज गया कल गया तो कैल बोलेको, कैल तो कभी खत्म नहीं होता है। देखता है, यस नो my friends, मार्दै मार्दै मैं थक गया था, अब मैं सप्तरी में जाएगा जिउँदै जला दिएगा मेरे, हो कि होइन सरहरू? किनभने मेरो चेन्ज भएको छैन, मान्छे मात्रै चेन्ज हो। उही दाँत छ यो ठुल्ठुलो दाँतले त सबैले चिन्छ क्या फेरि मलाई, जहाँ गए पनि चिन्छ है। त्यस कारणले मजाको बात होइन आदरणीय मित्रहरू। मलाई सरिया सप्तरी सिया सप्तरीको साथीहरू के होला, अब जाँदाखेरि फुलमाला पो लाउँछ कि के थाहा होइन। रामबहादुर सर आउनुभयो रहेछ, जमानामा कुटे पनि अब त फुट्छ भन्नुहुन्छ उहाँहरूले होइन। त्यस कारणले मित्रहरू, भन्दा ठुलो कुरा चाहिँ नि जीवनमा परिवर्तन गर्नको लागि तपाईँको इच्छा शक्ति हुनुपर्दो रहेछ। I like very much. डिएक्सएनमा म यसरी पागल भएँ कि, यसरी पागल भएँ कि हाम्रो डबल डायमन्ड, अहिले त ट्रिपल हो कि हाम्रो सर हुनुहुन्छ नि महेश खत्री सर, ट्रिपल डायमन्ड, उहाँलाई एकचोटि जोरदारले सम्मान गर्नु। म सानैदेखि जित्ने एकदमै जितारे घमण्डी, त्यस कारणले मेरो कान्छी फुपूले मलाई कुकुर भन्थ्यो। कुकुरले ए नखा, अब त्यो हड्डीमा चाहिँ अच्छा हुआ है, हैन एकदमै राम्रो भयो। त्यसकारणले साथीहरू, जतिखेर मैले